टुक्का भनेको के हो, टुक्कालाई कसरी चिन्ने र सरल तरिकाले कसरी वाक्यमा प्रयोग गर्ने, निकै सरल तरिकाले हजुरहरूलाई जानकारी दिँदैछु। टुक्का केही पनि गाह्रो छैन है। सानो तहदेखि नै कक्षा 12 सम्म नियमित रूपमा परीक्षामा आउने यो प्रश्न निकै सजिलो छ। एकैछिन हेरौँ। अब पहिला उदाहरणहरू हेऱ्यौँ भने हामीलाई सजिलो हुनेछ। उदाहरणबाट सजिलो लाग्छ मलाई सिकाउन सबैभन्दा। हेर्नुहोस्, बाटो हेर्नु भनेको के त? प्रतीक्षा गर्नु हो। बाटो पिच छ कि कच्ची छ कि त्यो हेर्नु भनेको होइन है। अब हेर्नुहोस्, आमा हरेक दिन साँझ तिम्रो बाटो हेरेर बस्नुहुन्छ। हामीले वाक्यमा प्रयोग बाटो हेर्नुलाई नै गर्यौँ। प्रतीक्षा गर्नु भन्ने अर्थ भाव बुझाउने वाक्य भयो, तर बाटो हेर्नुलाई नै हामीले वाक्यमा प्रयोग गर्यौँ। यसरी अब टुक्का भनेको के हो त हेर्नुहोस्। भाषिक अभिव्यक्तिका क्रममा बोल्ने बेलामा, विचार अभिव्यक्त गर्ने बेलामा होइन, बोल्ने अथवा लेखेर कुनै कुरा प्रस्तुत गर्ने बेलामा है, भाषिक संरचनाले भनेको बोल्दाखेरि होइन आफ्नो सोझो अर्थ गुमाएर विशिष्ट अर्थ दिन सक्ने भनेको छ। बाटो हेर्नुले पिच कच्ची के छ त्यो हेर्नु भन्ने हुन्छ नि त, खासमा सोझो अर्थ, तर विशिष्ट अर्थ प्रतीक्षा गर्नु है। यसरी विशिष्ट अर्थ दिन सक्ने शब्दहरूको समूहलाई टुक्का भनिन्छ है। आफ्नो अर्थ गुमाएर पनि विशिष्ट अर्थ दिन सक्छ भने त्यो टुक्का हो। हेर्नुहोस् है, केही उदाहरणहरू राखेकी छु, हजुरहरूलाई पक्कै पनि सजिलो हुनेछ। मैले थोरै तरिका सिकाइदिउँ भनेर है। अब धेरै जति धातुहरूमा नु लागेर टुक्काहरू बनेका हुन्छन्। बाटो हेर्नु, कान खानु, नाक काट्नु, वचन दिनु, वचन लगाउनु होइन, वचन हार्नु, हावा खानु, हावा लाग्नु, फुल बुट्टा भर्नु, यसरी धेरै जति क्रियायुक्त टुक्काहरू हुन्छन्। कहिलेकाहीँ क्रियामुक्त टुक्काहरू थोरै थोरै हामीले सुन्न सक्छौँ, जस्तै आँखाको नानी, आँखाको तारो, यसरी क्रियामुक्त टुक्काहरू पनि हुन्छन् है। हजुरहरूलाई केही पनि गाह्रो लाग्ने छैन। अब कसरी प्रयोग गर्ने त हामीले टुक्काहरूको अर्थ कस्ता हुन्छन् होइन, एकैछिन हेर्नुहोस्। बाटो हेर्नुको अर्थ, यसले भन्न खोजेको कुरा चाहिँ प्रतीक्षा गर्नु हो, पर्खिनु हो। हेर्नुहोस् त, आमा हरेक दिन साँझ तिम्रो बाटो हेरेर बस्नुहुन्छ, प्रतीक्षा गरेर बस्नुहुन्छ भनेको हो नि त होइन। घुमाउरो अर्थ, गहिरो अर्थ, तर हामीले प्रतीक्षा गर्नु त्यो अर्थलाई वाक्यमा राख्ने होइन। हामीले वाक्यमा प्रयोग गरेको वाक्यले यो अर्थ बुझाएको हुनुपर्छ। बाटो हेर्नु भन्ने यो टुक्कालाई हामीले वाक्यमा प्रयोग गर्ने हो, यो अर्थ आएको हुनुपर्छ। अथवा प्रतीक्षा गर्नु भन्नेलाई वाक्यमा प्रयोग गर्ने होइन। पदावली चाहिँ बाटो हेरेर बनायौँ हामीले। बाटो हेर्नुलाई के बनायौँ? बाटो हेरेर बस्नुहुन्छ, बाटो हेर्नुहुन्छ। कतिजनाले वाक्यमा प्रयोग गर्दाखेरि नु नै राख्न खोज्नुहुन्छ के है, बाटो हेर्नुहुन्छ बनाए पनि हुन्थ्यो है, तर सबैमा भाइले बाटो हेर्छ, मैले बाटो हेरेर बस्छु होइन, बाटो हेरेकाले थाक्यो, यसरी बनाउने हो। नु आउनै पर्छ भन्ने छैन। अन्य होइन क्रियापदमा होइन परिवर्तन हुन्छ है। अर्को कान खानु। कान खानु भनेको यो कान चपाउनु भनेको होइन है। कान खानु भनेको दिक्क लगाउनु, वाक्क लगाउनु। यी टुक्काहरू हाम्रो ठाउँ अनुसार, गाउँ अनुसार, लोक अनुसार टुक्काका अर्थहरू फरक हुन सक्छन् है। फेरि त्यो कुरामा हजुरहरूले विचार गर्नुपर्छ। हेर्नुहोस्, मेरा साथीहरूले पैसा मागेर मेरो कान खाइसके, दिक्क लगाइसके भन्ने हो। अर्थ दिक्क लगाउनु भन्ने भयो, वाक्क लगाउनु, तर वाक्यमा प्रयोग गर्ने पदावली कान खानु नै, यही टुक्कालाई नै हामीले वाक्यमा प्रयोग गर्ने हो। यो नु आउनै पर्छ भन्ने छैन। अर्को कुरा, हजुरहरूले टुक्कालाई वाक्यमा प्रयोग गरिसकेपछि जुन टुक्का थियो नि त्यसलाई हजुरहरूले रेखाङ्कन गरेर राखिदिनुपर्छ है। अब अर्को नाक काट्नु। यो नाक काट्नु भनेको यो काटेर फाल्नु भन्ने होइन, इज्जत फाल्नु। रामले पैसा चोरेर आफ्नो त आफ्नो थियो, बुवाको समेत नाक काटेछ।
हामीले यसरी वाक्यमा प्रयोग गर्न सक्छौँ। इज्जत फाल्नु भन्ने आशय बुझायो, अर्थ बुझायो है, घुमाउरो विशिष्ट अर्थ यो भयो। तर नाक काट्नु भन्ने टुक्कालाई नै हामीले वाक्यमा प्रयोग गर्यौँ। उखान जसरी सोझो अर्थ टुक्काले बुझाउँदैन है। जस्तो हात्तीको मुखमा जिरा, हात्ती भनेको ठुलो थियो, त्यसको मुखमा साना जिरा भनेपछि त धेरै चिज आवश्यक पर्ने बेलामा एकदमै थोरै चिज उपलब्ध हुनु भन्ने हो नि त। हो त्यसरी सोझो उखान लामो भए पनि सजिलै हामीले राम्रोसँग पढ्यौँ भने हामीले बुझ्न सक्छौँ। तर नसुनेका टुक्काहरू प्रयोग गर्न अलि गाह्रो हुन्छ। हजुरहरूले कक्षा 9, 10, 11, 12 मा त दिएको अनुच्छेद हुन्छ, त्यही अनुच्छेदबाट हजुरहरूले टुक्का पहिचान गरेर लेख्दाखेरि कसरी टुक्का पहिचान गर्ने त हेर्नुहोस्। अब नाक काटेछ भनेर त्यहाँ अन्डरलाइन रेखाङ्कन गरिएको हुँदैन है। त्यति बेला हामीले वाक्यमा प्रयोग गर्दाखेरि नाक काटेछ, त्यहाँ यसरी नाक काटेको त होइन होला, यो नै टुक्का होला भनेर हजुरहरूले चिन्नु पर्यो। कान खायो भन्दाखेरि यो चपायो होला भन्ने होइन कि पक्कै पनि यो टुक्का होला भन्ने कुरा बुझ्नु पर्यो। यसरी आफ्नो सोझो अर्थ गुमाएर विशिष्ट अर्थ प्रदान गरेका होइन पदावलीहरू टुक्का हुन्छन्, शब्दको समूह टुक्का हुन्छ। हजुरहरूले त्यसरी चिन्नु पर्यो। अर्को हेर्नुहोस् त, अलिकतिले कति प्रभाव पार्छ, थोरै चिजले कति फरक पार्छ। हेर्नुहोस् त, यहाँनिर हेर्नुहोस्, थोरै वचन दिनु, वचन दिनु, वचन लगाउनु, वचन हार्नु, यहाँ तिनवटै ठाउँमा वचन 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 छ। दिनु, लगाउनु, हार्नु। वचन दिनु भनेको होइन म काम गरिदिउँला है, म यो चिज गरौँला है भनेर कसम खानु, प्रतिबद्धता गर्नु भन्ने होला होइन। अर्को बाचा गर्नु भन्ने होला। अर्को वचन लगाउनु भनेको मन दुखाउनु भन्ने होला होइन। अर्को छ वचन हार्नु, आफूले भनेको कुरा पुरा गर्न नसक्नु। अर्को छ हावा खानु। हावा खानु भनेको के होला? केही काम नलाग्नु है। हावा लाग्नु भनेको गलत सङ्गत प्रभाव पर्नु भन्ने होला। फुलबुट्टा भर्नु भनेको यो कपडाहरूमा फुलबुट्टा भर्नु भनेको होइन, होइन बढाइ चढाइ गर्नु होइन, ठिक्क पार्नु भन्ने होला। हजुरहरूले यसरी टुक्काहरूलाई वाक्यमा प्रयोग गर्न सक्नुहुन्छ। वाक्यमा प्रयोग गर्दाखेरि विद्यार्थीहरूले एकदमै ख्याल गर्न पर्ने कुरा, यो नुलाई नै वाक्यमा नु नै राख्नुपर्छ भन्ने होइन। जस्तो भाइले कान खानु भन्ने जस्तै गर्यो होइन, त्यो नु राख्नै पर्छ भन्ने छैन है। कान खायो भनेपछि भ्याइयो होइन। अर्को नाक काट्नु भन्ने जस्तै विद्यार्थीहरूले उखानलाई जसरी भने जस्तै भयो, भने झैँ गर्यो होइन, त्यसरी राख्नुहुन्छ। त्यसरी राख्नु पर्दैन। यो नु त हामीले धातुमा नु लागेको हो, यसरी यसलाई हामीले रूप परिवर्तन गरेर हामीले अन्य क्रियापदमा अथवा यसलाई हामीले क्रियायोगी मानेर हामीले हेर्नु त बाटो हेरेर बस्नुहुन्छ, बाटो हेरेर बस्नुहुन्छ, यो हेरेर क्रियायोगी हो नि त होइन। यसरी हामीले बनाएर अनि वाक्यमा अर्को क्रियापद राखेर बनायौँ। अब बाटो हेर्नुहुन्छ भनेको भए ए हेर्नुबाट हामीले क्रियापद बनाउन सक्थ्यौँ। त्यसरी हजुरहरूले वाक्यमा प्रयोग गर्न सक्नुहुन्छ। हजुरहरूलाई अझै पनि टुक्कासँग केही सम्बन्धित अन्य जिज्ञासाहरू छन् भने मेरो फेसबुकको मेसेन्जर र टिकटकको मेसेज बक्समा हजुरहरूले है कमेन्ट गर्नुहोस्। हजुरहरूका साथी सङ्गीलाई यो भिडियो सेयर गरिदिनुहोस्। एसईई आउँदैछ, कक्षा 6 देखि 12 कक्षासम्मका लागि निकै महत्त्वपूर्ण यो भिडियो साथी सङ्गीहरूलाई सेयर गरिदिनुहोस् है। हजुरहरूलाई धेरै धेरै धन्यवाद।